आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। 2082 साल भदौ 23 र 24 गते गरेको जेनजी समूहको आन्दोलनले देशमा थुप्रै परिवर्तनहरू गर्यो। संसारमा विरलै हुने राजनीतिक विषयमा इतिहास पनि रच्यो। तिनै इतिहास मध्येको एक नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री बन्नु पनि हो। जेनजी आन्दोलनकारी र बालेन शाहको टिमले सर्वोच्च अदालतको न्यायाधीश हुँदा निष्पक्ष कार्य सम्पादन गरेकी र सेवाबाट रिटायर भएपछि पनि सामाजिक मिडियामा निकै न्यायिक कुरा गरी जेनजीको सहानुभूति समेत पाएकीले प्रधानमन्त्री बन्न सफल भएकी एक पात्र हुन् सुशीला कार्की। तर विडम्बना, प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुने बित्तिकै जाँगर तर्यो लौरो बिर्सियो भन्ने नेपाली उखान जस्तै मुख्य विषयहरू भ्रष्टाचारीहरूलाई कारबाही, 23 गतेको आन्दोलनका नरसंहारकारीलाई जेलको हावा, झुटा मुद्दा लगाएर फसाएकाहरूलाई ससम्मान न्याय दिनुको अलावा पिंजरामा थुनेर राखेको सुगाले बोले जस्तै मात्र फागुन 21 को चुनाव, फागुन 21 को चुनाव भनेर एकोहोरो रटान लगाइरहेको देखिन्छ, सुनिन्छ। प्रधानमन्त्रीज्यू, हिजो 76 जना जेनजीहरूको रगतको आहालमा कुल्चिएर बालुवाटारको सिंहमरमरमा पैतालाको डाम पार्दै भित्र छिर्दा खाएको कसम बिर्सिसक्नुभयो? तपाईलाई जेनजी भाइ बहिनीहरूले देखेको सपना र नेपालीले भोगेको दुःखले अलिकति पनि पिरोल्दैन? यसै त बुढेसकाल लागेर तपाईँ निन्द्रा नलाग्ने उमेरमा हुनुहुन्छ। ती निर्मम हत्या गरिएका आत्माहरू सम्झँदा पनि तपाईँ कसरी कुम्भकर्ण सुताई सुतिरहन सक्नुभएको छ? तपाईमाथि जेनजी र आम नेपाली जनताले ठुलो भरोसा राखेका थिए र छन् पनि। तुलनात्मक हिसाबमा तपाईँले त भ्रष्टाचार उन्मूलनका विषयमा 2-4 महिना मात्रै गृहमन्त्री बनेका रवि लामिछानेले जति पनि काम गर्न सक्नु भएन। प्रधानमन्त्रीको कुर्सीमा अहिले आफै बस्दा पनि हिजो आफैले बाहिर बस्दा बोलेको प्रधानमन्त्रीले चाह्यो भने 5 दिनमा सिस्टम परिवर्तन गर्न सक्छ भन्नुभएको होइन? खै त आज त 50 दिन पुगिसक्यो त। बोलेपछि गर्नुपर्छ, नत्र बोल्नु हुँदैन भन्ने कुरा अदालतको श्रीमान भइसकेको मान्छेलाई हामी जस्ता सर्वसाधारणले सिकाउनु पर्ने हो र? नत्र हिजो त्यो बिचरा एउटा कलिलो युवा रवि लामिछानेलाई सबै मिलेर फसाए, देशको लागि योग्य मान्छे हो रवि, उसले न्याय पाउनुपर्छ भन्दै थुप्रै ठाउँमा वक्तव्यबाजी गर्नुभएको थियो त। कि ती सबै राष्ट्रिय स्वतन्त्र पार्टी र जनताको सहानुभूति बटुल्न मात्र भन्नुभएको थियो? होइन भने किन आज रविका विषयमा चुइक्क बोल्नुहुन्न? तपाईँलाई त राम्रो थाहा होला रविलाई कुन धारा उपधाराको गलत व्याख्या र प्रयोग गरेर थुनिएको हो भनेर। किन त्यो रविलाई बिटुलाउने धाराको टुटी बन्द गर्न तपाईँ चाहनुहुन्न? कि तपाईँ पनि रविले न्याय नपाएर काल कोठरीमै बसोस्, फागुन 21 को चुनावमा भाग लिन नपाओस् भन्ने पक्षमा हुनुहुन्छ? तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो पदमा बसेर काम गरिसक्नु भएको मान्छेले त्यसरी एउटा देशभक्त मान्छेलाई तपाईँकै अगाडि विभिन्न रिसिपी साधेर करियर खत्तम पार्न थुनिरहँदा टुलु टुलु हेरेर बस्नु साह्रै नै निरीहपन हो कि जस्तो लाग्छ। पहिलो महिला प्रधान न्यायाधीश र प्रधानमन्त्रीको इतिहास लेखिसक्नु भएको छ। कृपया अब एउटा न्यायप्रेमी महिलाको पनि इतिहास राखेर आजै रविका विषयमा दुधका दुध पानीका पानी गरी न्याय दिलाउन पहल गरिदिनु होला। अस्ति अर्थात् कार्तिक 23मा अदालतमा रविको मुद्दा सुनवाई गर्ने भनेर तोकेको मिति पछि सारेर फेरि छविसँगै जोडेर रविलाई पहिलेको सरकारले जस्तै पर पर धकल्दै नलगिदिनु होला। रवि लामिछाने वर्तमान देशको आवश्यकता हो, निमुखा जनताको आवाज हो र देश निर्माणको एउटा अपरिहार्य गतिलो पिलर हो। त्यसकारण रवि साँच्चै दोषी छन् भने प्रतिशोधको आधारमा नभई प्रमाणका आधारमा कारबाहीको फैसला होस्। होइन भने कसैलाई रविको लोकप्रियता मन परेको छैन, कसैको भोट काटिदियो, कसैलाई चुनावमा हराइदियो, कसैको भ्रष्टाचारको फाइल खोलिदियो, भ्रष्टाचारीलाई जेल पठाउने बाटो निर्माण गरिदियो, वर्षौँदेखि लुटेर खाएको घाम्पे भुँडी फोरिदियो, भ्रष्टहरूको गठबन्धन तोडिदियो भन्ने जस्ता काइते आधारमा चाहिँ कारवाही नहोस्। तपाईँसँग जनताले रविको विषयमा चाहेको यति हो भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।